मलाई चाहिँ यस्तो फिल भएको थियो कि अब ला दादा त अब मसँग भिडियोमा बस्नुलाई नखिच्ने कि जस्तो लागेको थियो कि, तर एकदम उहाँ त खुसी हुनुभयो। कतिपय मिडियाहरूमा होइन कति डराउने अनि अकमकिँदै कुरा गर्नुभएको थियो कि, अब म त एकदम खुसी हुनुभयो कि होइन। उहाँलाई मैले लगाउने कुरा अनि प्लस अब स्वागत गरेँ, बधाई दिएँ। त्यसरी
प्रस्ताव गर्नुभयो कि भएन त?
प्रस्ताव भन्दा पनि अब जिस्काएर त भनिहालिन्छ नि होइन, सिरियसलीमा चाहिँ भनेको छैन, जिस्केर चाहिँ भनेको हो। अब उहाँको पनि अब छुट्टै गर्लफ्रेन्ड होला होइन, अब मेरो पनि अब कोही होला नि होइन। मलाई चाहिँ के लाग्यो भने मैले पनि हरेक दुःख सङ्घर्ष गरेँ होइन। कति काठमाडौँ सुरुचोटि काठमाडौँ ठाउँमा आउँदाखेरि म सिमेन्टेमा पनि सुतेँ होइन, एउटा ओढ्ने एउटा सलले मात्र शरीर उयो गरेर ढाकेर मैले सुतेँ होइन।
ढाकेर।
मैले त्यति धेरै दुःख गरेँ, मैले दिन राति दुःख गर्छु र पनि मैले भने जस्तो गर्न पाएको छुइनँ। अब दादा जस्तो मान्छेले त्यस्तो ठाउँमा, काठमाडौँको ठाउँमा होइन, कालीमाटीमा आएर त्यस्तो एकदम भिआइपी तरिकाको सटरमा एकदम ब्रान्डेड ब्रान्डेड सामानहरू राख्दाखेरि त अरे वाह होइन, मैले चाहिँ मेरो भाग्यमा चाहिँ किन यस्तो नभएको होला, तर जस मैले गर्नु नपाए पनि दादाले गर्नु पाउनु भयो भन्ने चाहिँ एकदम अलिकति भावुक त भइहाल्छ होइन। के गर्ने अब उहाँको गर्लफ्रेन्ड छ, जति सक्दो त कोसिस गरेको थिएँ नि, भएन।
अब होइन, श्रीमान बनाउँछु भनेर सोचे मान्छेलाई अब दाइ बनाउँदा चाहिँ कस्तो होइन, दाइ बनाउनु पर्दा चाहिँ कस्तो फिल हुने रहेछ?
गर्व छु, खुसी छु। वर्ष वर्ष दिनमा फुलमाला लाउनु पाउँछु होइन, लाउनु पाऊँ यसपालि होइन। बिहे नि गरेर हिँड्नुपर्छ भन्ने पनि सम्बन्ध, बिहे गरेरै मान्छेको सम्बन्ध राम्रो उयो हुन्छ भन्ने पनि हुँदैन होइन। दादाको चिनो चाहिँ म सजाइरहन्छु, मेरो सुत्ने बेड माथि, सिरानी बेड माथि सजाइरहन्छु। यस्तो ब्याग किनेँ, एकदम खुसी लागिरहेछ होइन।
भनेपछि यो दादाको याद आयो भने यो ब्यागलाई हक गर्नुहुन्छ।
दादाको ब्याग होइन याद आयो भने पनि अब हेर्ने हो, जस यहाँ प्रकाश तामाङ हुनुहुन्छ भन्ने सोच फिल महसुस लिने हो। मेरो आमा छैन भने नि मा कसम म आमासँगै जान्छु। म आमा हुँदाखेरि मात्रै म बसेको, यदि आमा पनि नभएको भएदेखि के म विदेश जान्थेँ? यदि मलाई यो आमाले मलाई यो संसार छोडेर गयो भने म पनि आमासँगै जान्छु। लाइफमा मैले माया भनेको कसैको पाइनँ होइन। मेरो आमा छैन भने नि मा कसम म आमासँगै जान्छु। म आमा हुँदाखेरि मात्रै म बसेको, यदि आमा पनि नभएको भएदेखि के म विदेश जान्थेँ? यदि मलाई यो आमाले मलाई यो संसार छोडेर गयो भने म पनि आमासँगै जान्छु। आज प्रकाश तामाङलाई भेटेँ, खुसी लाग्यो होइन, उहाँ पनि खुसी हुनुभयो होइन। तर हाम्रो दादाको गर्लफ्रेन्ड छ भन्नुभयो होइन, तर पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। छिटै दादाको बिहे होस्, जन्ती जान पाऊँ, एक फन्को नाच्नु पाऊँ, एक टपरी खाना खान पाऊँ।
लोकन्ती बसेर जाने हो?
लोकन्ते भन्यो भने जस्ट जन्ती जाने हो।
कि झरनाले साँच्चीकै प्रकाश तामाङलाई माइती माने हो?
यस्तो अब मान्नुपर्छ, अब नमानेर के गर्नु त, अब नचाहँदै नचाहँदै भने मान्नै पर्ने रहेछ। उहाँको चाहिँ अब होला छ पनि भन्नुहुन्थ्यो, तर पनि उहाँको बिहेमा चाहिँ एकदमै जन्ती जाने हो, नाच्ने हो, खाने हो।
ए भनेपछि उहाँको गर्लफ्रेन्ड छ होइन त?
गर्लफ्रेन्ड छ भन्नुहुन्छ।
हो।
हजुर
यतिखेर हामीसँग कुरा गर्नका लागि झरना बैरागी हुनुहुन्छ। आज भर्खर मात्रै उहाँले प्रकाश तामाङलाई भेटेर आउनु भएको छ। झरनाजी नमस्ते, स्वागत छ।
नमस्ते, अनि हजुरलाई पनि स्वागत छ।
कस्तो लागिरहेछ त अनि आज धेरै पछि प्रकाशजीलाई भेटेर आउनु भएको छ होइन? कुनै बेला बिहे गर्छु म प्रकाशसँग, के अरे भाग्यमा जुर्यो भने भन्दै हुनुहुन्थ्यो, आज भेटेर के कुरा भयो, बिहे गर्ने कुरा भयो कि भएन?
सर्वप्रथम त आज प्रकाश तामाङलाई भेटेँ, खुसी लाग्यो होइन, उहाँ पनि खुसी हुनुभयो होइन। र बाँकी कुरा के हो भने बिहे भन्ने कुरा त्यो भनेको र अब भनेर भनिने कुरा होइन होइन, त्यो भाग्यले जुराउने हो। त्यस पछाडि त अब के के हुन्छ त्यो थाहा भएन।
किन आज तपाईँले प्रस्ताव गर्नुभयो कि भएन त?
प्रस्ताव भन्दा पनि अब जिस्काएर त भनिहालिन्छ नि होइन, सिरियसलीमा चाहिँ भनेको छैन, जिस्केर चाहिँ भनेको हो। अब उहाँको पनि अब छुट्टै गर्लफ्रेन्ड होला होइन, अब मेरो पनि अब कोही होला नि होइन, छन् त छैनन्, तर उहाँको चाहिँ अब होला छ पनि भन्नुहुन्थ्यो, तर पनि उहाँको बिहेमा चाहिँ एकदमै जन्ती जाने हो, नाच्ने हो, खाने हो।
ए भनेपछि उहाँको गर्लफ्रेन्ड छ होइन त?
गर्लफ्रेन्ड छ भन्नुहुन्छ।
हो।
हजुर
भनेपछि झरनाको प्रकाश तामाङसँग बिहे गर्ने सपना तुइयो।
मैले बिहे गर्छु भनेको त होइन, त्यो कसैले भनाइएको र लगाइएको हो। मैले बिहे चाहिँ गरेको होइन, गर्छु भनेको होइन, अब जे सपोर्ट, साथ सपोर्ट माया गर्छु भनेको हो।
जस आज भेटेँ खुसी लाग्यो होइन। उहाँ पनि मलाई चाहिँ यस्तो फिल भएको थियो कि अब ला दादा त अब मसँग भिडियोमा बस्नुलाई नखिच्ने कि जस्तो लागेको थियो कि, तर एकदम उहाँ त खुसी हुनुभयो। कतिपय मिडियाहरूमा होइन कति डराउने अनि अकमकिँदै कुरा गर्नुभएको थियो कि, अब म त एकदम खुसी हुनुभयो कि होइन। उहाँलाई मैले लगाउने कुरा अनि प्लस अब स्वागत गरेँ, बधाई दिएँ। त्यसरी साथसाथै उहाँकोबाट मैले सपिङ गरेर ब्याग ल्याएँ। त्यो पनि आज बुनी भएको थिएन अरे, शनिबार बुनी बनाइदिएँ होइन, खुसी लाग्यो।
भनेपछि मान्छे फ्रेन्डली हुनुहुँदो रहेछ होइन?
यस्तो अब हुन त हामी पूर्वेली हो होइन, पूर्वेली मान्छेहरू प्रायः जस्तो फ्रेङ्कली हुन्छन्। जस राम्रो सोचेको भन्दा पनि धेरै राम्रो हुँदो रहेछ।
तपाईँले पहिला फोनमा पनि कुरा गर्नुभएको थियो होइन? फोनमा कुरा गरेको प्रकाश र रियल भेट्दाको प्रकाशमा फरक के पाउनु भएको?
यस्तो भयो अब फोनमा चाहिँ उहाँलाई अब अलिकति डर पनि भयो। कतिपय अब मान्छेहरूले ब्ल्याकमेल पनि गरेको थिए। अब उहाँले अब मसँग खुला तरिकाले बोल्छु भन्दाखेरि पनि उहाँ एकदम मनमा डर लिनुभएको थियो कि। अनि अहिले त अब मलाई खुला तरिकाले देख्नुभयो, प्रत्यक्ष रूपमा भेट्नु र फोनमा कुरा गर्नु, नदेखिकन फोनमा कुरा गर्नु फरकै हुन्छ नि त। अनि त्यो भएको कारण चाहिँ अब जस खुसी हुनुभयो होइन, दादा खुसी नि हामी खुसी हो, खुसी लाग्यो।
दादाले के लगाएर जानुभएको?
दादालाई मैले फ्लावर होइन, दुईवटा फ्लावर अनि प्लस जस लगाउने कुरा अनि त्यसरी प्लस चिसोहरू खुवाएँ। अनि त्यसरी उहाँकोबाट मैले सपिङ गरेर आएँ।
भनेपछि आजदेखि झरनाले साँच्चीकै प्रकाश तामाङलाई माइती माने हो?
यस्तो अब मान्नुपर्छ, अब नमानेर के भन्नु त, अब नचाहँदै नचाहँदै भने मान्नै पर्ने रहेछ। गर्लफ्रेन्ड छ भन्नुभयो।
मन रोयो कि रोएन?
सुरुचोटि त अब योभन्दा अगाडिको भिडियोमा पनि देखिहाल्नुहुन्छ होइन, म एकदमै भावुक नै भएको थिएँ, आँखाभरि आँसु झरेको थियो होइन। एकदमै त्यस्तो दुःख गरेको मान्छेले यो लेभलमा आएर होइन, जुत्ता पसल काठमाडौँ जस्तो ठाउँमा सटर भाडा कति महँगो छ होइन। अब बिजनेस होला या नहोला, अहिले लकडाउन भएदेखि अहिले मार्केटिङ पनि कमै छ होइन। तपाईँको कति मान्छेहरू फसिरहेछन्, त्यो पनि डर लागिरहेछ। उहाँलाई मैले सम्झाइ बुझाइ पनि गरेँ। अब जस दादाको चाहिँ राम्रो होस् बिजनेसहरू व्यापारहरू होइन, जति सक्दो मैले पनि सपोर्ट गर्छु उहाँलाई, ग्राहकहरू ल्याइदिन्छु, त्यही हो।
भनेपछि अब झरनाले बिहे गर्छु म उहाँ दादासँग अब भाग्यमा छ भने भन्ने कुरा पनि रहेन आजदेखि।
अब त्यो त भाग्य भनेको कुरा घुमिफिरी आउने हो होइन। अब समयले के गर्छ त्यो त्यही बेला थाहा हुन्छ होइन। तर हाम्रो दादाको गर्लफ्रेन्ड छ भन्नुभयो होइन, तर पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। छिटै दादाको बिहे होस्, जन्ती जान पाऊँ, एक फन्को नाच्नु पाऊँ, एक टपरी खाना खान पाऊँ।
लोकन्ती बसेर जाने हो?
लोकन्ते भन्यो भने जस जन्ती जाने हो।
लोकन्ती नबस्ने?
अह नबस्ने।
तपाईँ चाहिँ उहाँलाई भेट्दाखेरि अलिकति भावुक जस्तो देखियो होइन, के सम्झिनुभयो ठ्याक्क झलक्क उहाँसँग भेट्दा चाहिँ तपाईँले किन भावुक हुनुभयो?
मलाई चाहिँ के लाग्यो भने मैले पनि हरेक दुःख सङ्घर्ष गरेँ होइन। कति काठमाडौँ सुरुचोटि काठमाडौँ ठाउँमा आउँदाखेरि म सिमेन्टेमा पनि सुतेँ होइन। एउटा ओढ्ने एउटा सलले मात्र शरीर उयो गरेर ढाकेर मैले सुतेँ होइन।
ढाकेर।
मैले त्यति धेरै दुःख गरेँ, मैले दिन राति दुःख गर्छु र पनि मैले भने जस्तो गर्न पाएको छुइनँ। अब दादा जस्तो मान्छेले त्यस्तो ठाउँमा, काठमाडौँको ठाउँमा होइन, कालीमाटीमा आएर त्यस्तो एकदम भिआइपी तरिकाको सटरमा एकदम ब्रान्डेड ब्रान्डेड सामानहरू राख्दाखेरि त अरे वाह होइन, मैले चाहिँ मेरो भाग्यमा चाहिँ किन यस्तो नभएको होला, तर जस मैले गर्नु नपाए पनि दादाले गर्नु पाउनु भयो भन्ने चाहिँ एकदम अलिकति भावुक त भइहाल्छ होइन। मेरो आमाको पाएँ, अब आमाको पाए पनि एउटा पैसामा पाएको छुइनँ। आमा अब 80 वर्षको बुढी आमा हो, रोगी छन् होइन, एउटा अल्सर भइसकेको मान्छे हो। अब आउने बाटो आमाको कहीँबाट छैन, आमाले त कसले हेर्ने, मेरो पनि अब आयस्रोत खासै छैन, सबै छ होइन। आफ्नै घर फ्यामिलीले कुरा काटेर हिँड्ने होइन, ए फलानाको छोरी यस्तो उस्तो यहाँ हो, मैले गलत काम गरेर हिँडेको छुइनँ, सबै खुट्टा तान्ने क्या। माया भन्ने कुरा त मैले कसैको पनि मैले लिएको छैन कि।
अनि खुट्टा चाहिँ किन तान्ने रहेछ त आफन्तहरूले? तपाईँले गलत गरेको छैन भनेर भने भने गर्नुहुन्छ, त्यो खुट्टा तान्ने कुरा काट्ने चाहिँ किन गर्ने रहेछ?
यस्तो अब फलानाको छोरी काठमाडौँ सहरमा बसेँ, अलिकति अब राम्रो लाएको देखिन्छ, यसो राम्रो राम्रो भिडियो बनाउँछु म, अब आफन्तहरूलाई डाहा रिस भइहाल्छ होइन। आफन्त भनेको त मेरो त मरे झैँ हो कि, म जिन्दगीमा मलाई आफन्त भन्ने कुरा चाहिँदै चाहिँदैन।
म कसमै खान्छु कि मलाई दुःख पर्दाखेरि त मलाई आफन्तले मलाई सपोर्ट गरेन भने म भोलिको दिनमा त झन् जे होला देखा जाएका नि।
किन त्यस
आफन्त भनेको त मलाई त यस्तो एटिट्युड लाग्छ कि कुरै नगरौँ। आफन्त भनेको त मेरो लागि के अरे मरे झैँ हो कि। आफन्त भनेको त पैसा छ भने चाहिँ हाई हाई, पैसा छैन भने कट के, आफ्नै घर फ्यामिली पनि कट हुन्छ, त्यस्तो हुन्छ कि पैसाले गर्ने हो कि। अनि डाहा रिस होइन, फलानाको छोरी काठमाडौँ बसेछ, राम्रो राम्रो लुगा लान्छ, राम्रो राम्रो यस्तो। अब मैले त झन् अब फिल्महरू खेल्छु होइन, सिरियलहरू अब के अरे मेन मेन म्युजिक भिडियोहरू खेल्छु, अनि उनीहरूलाई त डाहा रिस त भइ नै हाल्यो। अनि त्यसरी अब यसलाई कसरी भड्काउँ होइन, मेरो बुढी भएको आमालाई भनेर अनि दिमाग ह्याङ बनाइदिएका छन् होइन। त्यो कहिले गर्नु हुँदैन।
धेरै धेरै अन्तर्वार्ताहरू लिइयो, तर झरनाको घरमा चाहिँ को को छ? आमा मात्रै छ भन्नुहुन्छ, दाजुभाइहरू अरू दिदीबहिनीहरू छैनन्?
हामी चार बहिनी एक भाइ हो, चार बहिनी एक भाइ हो। तर मलाई साथ सपोर्ट भनेको कोही पनि छैन, कोही पनि छैन। चाहे म एक
किन तपाईँको फ्यामिलीले नै किन तपाईँलाई सपोर्ट गर्न छोड्नु भएको?
यस्तो अब म कमाउने छुइनँ, म गरिब मान्छे हो होइन। अब गरिब मान्छे हो, अब आउने बाटो कहीँ पनि छैन। अब अरू भनेको अब यति पैसा खेलाएर हिँड्छन्, म सक्दिनँ होइन। म एक हप्ता जति कोठामा सुतेर बस्यो भने पनि तातो पानी खा भन्ने मान्छे पनि छैन कि आफन्त मान्छेले, मेरो घर फ्यामिलीहरू भन्यो भने मेरो आमालाई म सिकिस्त बिरामी भए पनि तर मेरो आमालाई सुनाउँदिनँ कि। मेरो आमा छैन भने नि मा कसम म आमासँगै जान्छु। म आमा हुँदाखेरि मात्रै म बसेको, यदि आमा पनि नभएको भएदेखि के म विदेश जान्थेँ? यदि मलाई यो आमाले मलाई यो संसार छोडेर गयो भने म पनि आमासँगै जान्छु। मेरो आमा बाहेक मेरो कोही पनि छैन कि, साँच्चै होला मा कसम।
त्यस्तो।
मान्छेले भन्छन् होला होइन, तर जसलाई परेको छ त्यसलाई मात्रै थाहा छ कि।
अनि आजदेखि त अनि एउटा दादा थप्नु भएको छ नि त होइन?
दादा अब त्यही हो, अब दादा अब सम्मानको लागि एउटा कुराको लागि होइन, अब यसो दुःख सुख पर्दाखेरि त साथ सपोर्ट कसैले गर्ने पनि होइनन्। अब त्यही हो।
त्यही हो। अब दादालाई आज भेट्नुभयो, अब त्यो सपना त अघि नै भनिसक्यो, अब त्यो सपना नदेखे पनि भयो झरनाले होइन। अब दादा चाहिँ अब दसैँ आउँदैछ, दसैँ तिहार आउँदैछ, पहिलेदेखि अब माला पनि लाउँछु म त्यस्तै पऱ्यो भने भन्नुभएको थियो। अब आउँदो तिहारमा चाहिँ दादाले माला लाउन जाने कि नजाने त?
जान्छु म यसपालि। अब के गर्ने अब उहाँको गर्लफ्रेन्ड छ, जति सक्दो कोसिस गरेको थिएँ नि, भएन।
अब होइन, श्रीमान बनाउँछु भनेर सोचे मान्छेलाई अब दाइ बनाउँदा चाहिँ कस्तो होइन, दाइ बनाउनु पर्दा चाहिँ कस्तो फिल हुने रहेछ?
गर्व छु, गर्व छु, खुसी छु। वर्ष वर्ष दिनमा फुलमाला लाउनु पाउँछु होइन, लाउनु पाऊँ यसपालि होइन। बिहे नि गरेर हिँड्नुपर्छ भन्ने पनि सम्बन्ध, बिहे गरेरै मान्छेको सम्बन्ध राम्रो उयो हुन्छ भन्ने पनि हुँदैन होइन। एउटा दाजुबहिनीको नाताले, एउटा घर छिमेकी, एउटा साथीभाइको नाताले पनि भइ नै हाल्छ नि होइन। बिहे गर्नै पर्ने ठुलो कुरा त होइन नि त।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तै हो,
अब के गर्नु, अब त्यस्तै हो, त्यस्तै भनौँ। सोचे जस्तो नहुँदो रहेछ, सोचे जस्तो हुने भएदेखि त किन मैले ठक्कर खाएर हिँड्थेँ होला होइन।
त्यस्तै हो। यस फाइनल्ली आज आएर प्रकाश तामाङसँग बिहे गर्ने भन्ने च्याप्टर क्लोज हुने हो झरनाको।
परेश तामाङले उहाँको गर्लफ्रेन्डले त बिहे नि गरी त हाल्नु भएको छैन नि त होइन।
अझै आशा छ?
आशा त अब के आशा त छैन, अब त्यो समय खेल हो, अब के थाहा।
फेरि समयको खेल भनिसक्यो।
अनि अब समयले त लैजाने हो नि होइन। अब जस दाइले मलाई भन्नुभएको छ मलाई आफ्नै दाइ ठान्नु, मैले पनि आफ्नै चेलीबेटी ठानेको छु। के भन्छ, रगतको नाता नभए पनि भावनाको नाताले भए पनि होइन सम्बन्ध गाह्रो होस् भन्नुभएको छ, त्यही खुसी हो।
दाइले ठ्याक्क भेट्ने बित्तिकै होइन, प्रकाशजीलाई देख्ने बित्तिकै भेट्ने बित्तिकै दिमागमा चाहिँ के आयो तपाईँ?
म चाहिँ यस्तो भएको थियो कि ला प्रकाश दाइ त अब कति योभन्दा अगाडि मान्छेहरूले भिडियो बनाउने अनि त्यसरी फेरि अब सामाजिक सञ्जालमा उल्टो पुल्टो लगाउने धेरै छ नि त। अब ब्रान्डेड ब्रान्डेड सामानहरूलाई 500मा दुईवटा दुईवटा भनेर पनि भनिदिएका छन् होइन। अनि त्यस्तो गरिसकेपछि त अब त्यो भिडियो त प्रकाश दाइले हेर्छन्, हेरिसकेपछि त अब अब हामी जाँदाखेरि त अब उहाँ त अब तर्सिनुहुन्छ होला, बनाउनु हामी मसँग अब भिडियो पनि बनाउनु हुन्न होला, मलाई भेट्नु पनि भेट्नुहुन्न होला, यो मेरो फुल किनेको खेर जान्छ होला भनेर सोचेको थिएँ। तर त्यो एकदम खुसी हुनुभयो कि हामीलाई एकदम फुल टाइम दिनुभयो, त्यसको लागि प्रकाश दाइलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो होइन। तर जस सोचेको भन्दा पनि धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ।
यो फुल बुकी होइन, यो किन्ने आइडिया चाहिँ कसले दियो तपाईँलाई? कि सपनामा?
किन आइडिया त मलाई थाहा छ नि त, कुन मान्छेलाई कसरी मान्नुपर्ने के गर्नुपर्ने भन्ने त मलाई पनि राम्रोसँग थाहा छ नि त। अनि अब सम्मान तरिकाले एउटा फुल लिएर त जानु पऱ्यो नि, अनि सस्तोको भयो भने महँगोको भयो भने फुल फुल है, सम्मान सम्मानै हो नि त। अनि त्यही हो।
अनि फुल पनि होइन आफ्नो प्रेमिकालाई भेट्न गएको जस्तै यत्रो ठुलो बुके, अनि फेरि के अरे गुलाबकै फुल लगेर जानुभएको रहेछ नि त।
जस मलाई त्यही लैजान मन लाग्यो, त्यस्तो लग्यो भने दादा पनि खुसी हुनुहुन्छ होला भनेर नि लगेको।
अनि लुगा पनि रातै लाउनु भएको छ।
आज मैले एकदमै गाउँबाट आएको जस्तै होइन, अब जस दादालाई त्यस्तो ओपन लुगाहरू लगाएको पनि मन पर्दैन होइन, अनि त्यो भएको कारणले चाहिँ म सिम्पल भएर गएको हो। हुन त म सिम्पलै हो।
भनेपछि रातो रातो लुगा, रातो गुलाबको फुल होइन, रातै फुलको के अरे बुके लगेर जानुभएको थियो होइन। अनि फेरि आजैबाट फेरि दादा बनाएर आउनु पऱ्यो होइन।
अब के गर्नु त, अब नचाहँदै नचाहँदै भने मुटुमाथि ढुङ्गा राखिराख्यो भने पनि बनाउनु पर्दो रहेछ। तर केही छैन, रगतको नाता नभए पनि भावनाको नाताले भए पनि हाम्रो मलाई चेलीबेटी मान्नुभयो, उहाँलाई मैले माइती मानेँ। जस यो तिहारमा चाहिँ फुलमाला लाउनु पाऊँ भन्ने मलाई आशा छ, यो आशा पनि पुरा होस्।
ओके, अन्त्यमा जाँदा जाँदै चाहिँ दर्शकलाई अनि उहाँ दाईलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त फाइनली आज मेरो प्रकाश तामाङसँग भेट भयो होइन। कतिले मान्छेले यसको कुरा मात्र हो, यसले कहाँ प्रकाश तामाङले यस्तोसँग भेट्छ भनेर पनि धेरै मान्छेहरूको यो थियो, गालीको ओइरो थियो। गाली नगरिदिनु होला होइन, गालीको सट्टामा मलाई ताली दिनु होला होइन। मैले कसैलाई नराम्रो गरेर हिँडेको छुइनँ, कसैको मैले खाइदिएको छुइनँ, कसैको चोरी डकैती केही पनि गरेको छुइनँ, कसैको घरबाट पनि केही मैले बिगारेर हिँडेको छुइनँ। नराम्रो कमेन्ट नगरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला होइन। यदि म कस्तो मान्छे हो तपाईँहरूले मलाई सोध्न पनि प्रत्यक्ष रूपमा मसँग भेट्नु पनि पाउनुहुन्छ, मसँग क्लोज भएको साथीहरूसँग पनि कुरा गर्नु पाउनुहुन्छ। हुन त क्लोज भएको साथीहरूसँग पनि भड्काइदिन्छन् होइन। साथी त मेरो कोही पनि साथी छैन, म एउटा सिङ्गल हो, घर फ्यामिलीदेखि लिएर लगायत मेरो साथी कोही पनि छैन, मात्र म एउटा सिङ्गल हो। र नराम्रो कमेन्ट नगरिदिनु होला, राम्रो कमेन्ट गरिदिनुहोस्। नराम्रो कमेन्ट गर्नुहुन्छ भने तपाईँहरूलाई त्यो लेख्नुलाई तपाईँहरूलाई 5 मिनट टाइम लस्ट हुन्छ, टाइम लस्ट नगरिदिनु होला, राम्रो कमेन्ट गर्नु होला होइन।
यता बच्चाहरू के भित्र बसेछ कि
त्यस्तो अन्यथा नराम्रो नसोच्नु होला होइन। फाइनली भेट भयो, त्यही भन्न चाहन्छु।
मैले सोध्नै बिर्सेछु क्या, के के किन्नुभयो आज?
आज मैले चाहिँ आज शनिबार दादाको यो रहेनछ कि बुनी रहेनछ, र पनि अझै पनि मैले सोचे जस्तै सपिङ गर्न पाइनँ। जुत्ताहरू लेडिजको छ भने पनि मैले किन्नु लगाएको थिएँ, त्यो रहेनछ। बाँकी कुरा अब पछि ल्याउँछु रे। अनि आज चाहिँ मैले एउटा यस्तै कालो ब्याग लिएको छु, कस्तो राम्रो छ कालो ब्याग पनि, यस्तो दामीको छ।
किन खै देखाइदिनु त।
जस घुम्नु जाँदा नभए पनि जस दादाको चिनो चाहिँ म सजाइरहन्छु मेरो सुत्ने बेड माथि, सिरानी बेड माथि सजाइरहन्छु। यस्तो ब्याग किनेँ, एकदम खुसी लागिरहेछ होइन।
भनेपछि यो दादाको याद आयो भने यो ब्यागलाई हक गर्नुहुन्छ।
दादाको ब्याग, ए दादाको ब्याग होइन याद आयो भने पनि अब हेर्ने हो, जस यहाँ प्रकाश तामाङ हुनुहुन्छ भन्ने सोच फिल महसुस लिने हो।
ओके, अब सपिङ पनि गर्नुभएछ होइन।
हजुर
अब जाँदा जाँदै चाहिँ दर्शकलाई त भनिहाल्नु भयो, अब प्रकाशजीलाई अब आज दादालाई चाहिँ म्यासेज के भन्न चाहनुहुन्छ?
हजुर, दादालाई धेरै धेरै धन्यवाद। र हाम्रो दादाको बिजनेस व्यापार धेरै राम्रो होस् होइन। अनि बाँकी कुरा नराम्रो सङ्गतसँग नफसिनुहोस् होइन, नराम्रो मान्छेहरूसँग युज नगर्नुहोस्। तपाईँले काठमाडौँ सहरमा बिजनेस के सोचेर आउनुभएको छ, पुरा सोचेको भन्दा धेरै पुरा होस्, राम्रो होस्, ज्यान सन्चो सुस्थ होइदियोस् होइन। आफ्नो बाबुआमालाई खुसी राख्नुहोस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्, okay, thank you so much.